ताइना तुइको भ्लगर भनुन्, उनीहरूको मन हो, जेसुकै भनुन्, उनीहरूको काम भनेको लेख्नु हो, भुक्ने हो, जेसुकै गरून्, मलाई मतलब छैन। उसले के भनुन् के भन्छन् मलाई केही मतलब छैन कि। उसले मेरो भिडियो हेर्दा रहेछ, मलाई त्यही खुसी लाग्यो नि त। Yes, 30 days challenge final complete भएको छ होइन। युट्युब च्यानलमा चेक गर्न सक्नुहुन्छ तपाईँले। 30 days non stop long video upload गर्नु भनेको त्यो सानोतिनो कुरै होइन क्या। यहाँ जब गरेर कलेज गएर आएर भिडियो रेकर्ड गरेर एडिटिङ गरेर प्लस मिनी भ्लग बनाएर लङ भिडियो बनाउनु भनेको त्यो भनेको सानो कुरो हुँदै होइन कि। मैले फाइनली कम्प्लिट गरिदिएँ क्या। 30 डेज कम्प्लिट भइसक्यो, योसम्म 31 डेज हुन्छ होइन। तपाईँले मेरो युट्युब चेकआउट गर्न सक्नुहुन्छ, त्यहाँबाट युट्युब लिङ्क मेरो बायोमा छ। If support गर्नु मन छ भने यो भिडियो सेयर गरिदिनु होला, युट्युबबाट हेर्दै सब्सक्राइब गर्नु। 30 डेजमा चाहिँ मैले चाहिँ के सिकेँ भने 30 डेज च्यालेन्जमा चाहिँ म आफैले ल्यायो, फेरि कसैले दिए पनि होइन, म आफैले अपलोड गरे हो, म आफैले च्यालेन्ज लिएर म आफैले एक्सेप्ट गरेर मैले गरे हो। अब फाइनली कम्प्लिट पनि गरिदिएँ मैले। नन स्टप भिडियो है, फेरि दिनकै दिनकै रेकर्ड गरेर पोस्ट गरिदिइहाल्ने हो नि त। मैले जे छ त्यो च्यालेन्ज गरेँ भने चाहिँ गर्नुपर्छ क्या, भने चाहिँ गर्नुपर्छ। त्यही भएर मिनी भ्लग चाहिँ अलिकति कमै देख्नु भएको छ होला मेरो होइन, टिकटकतिर जेमा पनि हेर्नुहुन्छ। अनि 30 डे च्यालेन्जमा चाहिँ मैले के सिकेँ भने चाहिँ दिनकै भिडियो हाल्नु भनेको, दिनकै भिडियो अब एउटा च्यालेन्ज राख्नु भनेको चाहिँ दिनकै भिडियो अपलोड गर्ने च्यालेन्ज राख्नु भनेको एउटा डिसिप्लिनमा बस्नु पनि हुन्छ जस्तो लाग्छ क्या मलाई। के भने चाहिँ एउटै रुटिनमा गएपछि मान्छे डिसिप्लिनमा जान्छ नि त। बिहान कलेज गएर आयो अनि खानासाना खायो, भिडियो रेकर्डिङ गर्यो, अनि त्यहाँ एडिटिङ गर्यो, मिनी भ्लगको लागि एडिटिङ गर्यो, अनि त्यसबाट फेरि काममा गयो आयो, फुल लाइफ बिजी क्या, फुल लाइफ बिजी। पढ्नलाई चाहिँ टाइमिङ हुँदैन। जस्तो तपाईँले कन्टेन्ट क्रिएट गरेपछि अब तपाईँहरूले केही फुर्सदै पाउनुहुन्न क्या। मैले नेटफ्लिक्स आइडी ल्याएको छु, नेटफ्लिक्स हेर्नलाई सिरिज हेर्नलाई पनि भ्याएको छैन कि। युट्युब अब भिडियो बनायो, एडिटिङ गर्यो, पोस्ट गर्यो, अनि काममा जाने बेला हुन्छ, गयो आयो, अनि फेरि सुत्यो, अनि बिहान उठ्यो कलेज गयो, खानासाना खायो, अनि फेरि भिडियो रेकर्डिङ गर्यो, सेम क्या, सेम प्रोसेस दोहोरिरहन्छ, गरिरहनुपर्छ। त्यही हो। त्यही भएर गाइस तपाईँहरूले सक्नुहुन्छ कन्टेन्ट क्रिएटर बन्नु होला होइन, आफ्नै नयाँ कन्टेन्ट बनाउनु होला या जेसुकै मन लाग्छ एडिटिङ फिल्डमा चाहिँ छिर्नु होला होइन, एकदम राम्रो हुन्छ। मेरो सजेसन चाहिँ त्यही हो। लगभग एक वर्ष हुन लागिसक्यो मन लागेको होइन, अब केही त भइरहेन, केही न केही त होला नि त होइन। टिकटकमा चाहिँ मैले लगभग एक वर्ष हुन लागिसक्यो मैले मिनी भ्लग अपलोड गर्न लागेको। युट्युबमा त त्यस्तो धेरै भएन है, युट्युबमा त मैले लाएँ भने 2-3 महिना जति भयो होला। अनि नेपालबाट जापान आउँदाखेरिको एउटा भ्लग छ, अनि एक दुईवटा भ्लग एक दुई महिनामा हाल्थेँ। अनि अहिले चाहिँ रेगुलरली लाएँ भने चाहिँ 1देखि 1.5 महिना भयो। अनि तपाईँले मेरो युट्युब चेकआउट गर्न सक्नुहुन्छ। 30 डेज कम्प्लिट भयो कि मलाई त्यसमा खुसी छ कि मैले सक्दिनँ होला लागिरहेको थियो, किनकि काममा जानुपर्छ, भ्युज आउँदैन, एडिटिङ गऱ्यो, कटिङ गऱ्यो, पोस्ट गऱ्यो, नाना थरी गर्नुपर्छ नि त। त्यही भएर अनि तपाईँहरूलाई के कस्तो लाग्छ मेरो युट्युब च्यानल हेर्नु होला होइन। मैले अब जहाँसुकै नि जसोसुकै ठाउँमा पनि भिडियो रेकर्डिङ गरेर हुन्छु होइन, जसुकै बिजी भए पनि निन्द्रा लाग्छ, नसुते भए पनि सबै च्यालेन्जहरू कम्प्लिट गरिदिएँ मैले चाहिँ। अनि अहिले पनि म के अरे भिडियो बनाएर हिँडिरहेको छु कि, किनभने अहिले पनि यस्तो रुगा खोकी लागिरहेको छ होइन, यहाँ छाती दुखिरहेको छ, रुगा खोकी लाएर एकदम बिरामी भइरहेको छु, काममा जानुपर्छ। अनि सर आज चाहिँ बिदा मेरो भए पनि म भिडियो बनाउँछु, किनकि त्यो मेरो काम हो एउटा होइन, त्यो आफैले रोजेको काम आफैले गर्नुपर्छ। अनि त्यही भएर बिरामी भए पनि छोड्दैन कि, अब त्यस्तै भयो भने मात्र हो। मेरो आवाज पनि चेन्ज जस्तो लागिरहेको होला तपाईँहरूलाई पनि, अलिकति रुगा लगाएर खोकी लगाइरह, छाती खोक्दा खोक्दा छाती दुखिसक्यो कि। अब भोलि पर्सि चाहिँ हस्पिटल जान्छु होइन। बाहिर चाहिँ यतापट्टि एम्बुलेन्स आइरहेको छ, यतापट्टि एम्बुलेन्स यस्तो हुन्छ यहाँ चाहिँ, यतापट्टि वान वे, यता त्यो चाहिँ इमर्जेन्सीमा जान पाइयो क्या, यो चाहिँ इमर्जेन्सी अरू जानु पाएन, इमर्जेन्सीमा चाहिँ जानु पायो कि फेरि अरू गाडीहरू, किनकि यसको लाइट यतापट्टि छ नि त लाइट, अनि यतापट्टि गइरहेको गाडी चाहिँ, किनकि इमर्जेन्सी हुन्छ नि त त्यसमा। अनि तपाईँहरू पनि कन्टेन्ट क्रिएसन जर्नी स्टार्ट गर्दै हुनुहुन्छ भने गर्नु होला, कसैको लाज नमानिकन। मेरो कमेन्टमा पनि गरेर हुन्छन् कसैले केही न केही का ताइना तुइको भ्लगर, ताइना तुइको केही न केही भनेर भन्छ। भनौँ न, जसै उनीहरूको मन हो, उनीहरूको मन हो, लेख्छन् भन्छन्, सक्यो। मेरो काम भनेको भिडियो बनाउनु। ताइना तुइको भ्लगर भनुन्, उनीहरूको मन हो, जेसुकै भनुन्, उनीहरूको काम भनेको लेख्नु हो, भुक्ने हो, जेसुकै गरून्, मलाई मतलब छैन। अरूले के भनुन् के भन्छन् मलाई केही मतलब छैन कि। म अब आफ्नो काम हो, म आफ्नो गर्छु। उनीहरूले मेरो भिडियो हेर्दा रहेछ, मलाई त्यही खुसी लाग्यो नि त। लेख्नु कमेन्ट जेसुकै गर्न पाइयो नि, कमेन्ट त मेरो इनबक्समा आएर जे नि भन्न पाइयो, मेरो कमेन्टमा जे पनि भन्न पाइयो, भए पनि म छोड्दिनँ भिडियो बनाउनु, बुझ्यौ? के नै नाप्छ यसले, के नाप्छ कि नाप्दैन पछि हेर न। अहिले जेसुकै भन न तिमीहरू, मलाई के मतलब, किनकि मसित सबै एक्सपिरियन्स छ, मेरो जुन जुन स्किल छ त्यो म सो गर्छु, सकिएन होइन, त्यही हो। यहाँ पनि भर्खर हिँडिरहेछन् होइन, यिनीहरू नेपाली हुनुपर्छ पक्कै पनि। I don't know, I don't care bro. यिनीहरू दुईजना पनि भर्खर हाँसेर गइरहेको थिएँ, मेरो कुरा राम्रो लागेर कि नलागेर मलाई मतलब छैन। अनि यो 30 डे च्यालेन्जमा चाहिँ तपाईँहरूलाई होइन मेरो भिडियो कस्तो लाग्छ के लाग्यो तपाईँहरू कमेन्ट सेक्सनमा भनिदिनु होला। हेर्ने मान्छेहरूले युट्युबमा हेर्दै हुनुहुन्छ भने मात्र भन्नु होला होइन। यो बाहिर यो टिकटकतिर फेसबुकतिर हेर्ने मान्छेहरूले त हेरेर हुन्नन्, मलाई थाहा छैन, कोही न कोही कोहीले मात्रै हेरेर हुन्छन्, किनकि युट्युबमा हेर्ने छुट्टै भ्युवरहरू हुन्छन् नि त।
थोरै भ्युवर भए पनि जसले हेर्नुहुन्छ त्यसको लागि मात्र भने मैले यो। अब भर्खर भिडियो देखाएको छ अनि त्यहाँबाट किप गोइङ भनेको छ होइन। म सपोर्ट नगर्ने मान्छे पनि हुन्छ नि त। अब उनीहरूले कमेन्ट गर्नु राम्रो कुरो हो होइन, तर रियली सपोर्ट गर्नु भनेको त छुट्टै हो क्या। त्यो भनेको युट्युबमा मात्र देखिन्छ। त्यही भएर युट्युबमा 30 डेज च्यालेन्ज मैले कम्प्लिट गर्दै नेक्स्ट भिडियोमा पनि मलाई अलिकति मोटिभेसन होस्। तपाईँहरूले मेरो युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, युट्युबको लिङ्क चाहिँ बायोमा छ। अनि भिडियो कस्तो लाग्छ मलाई कमेन्ट सेक्सनमा कमेन्टमा भनिदिनु होला होइन। यसको लागि मात्र भन्दा हुन्न कि पोजिटिभ कमेन्ट गर्नु भयो, नेगेटिभ कमेन्ट गर्नु भयो, जे गरे नि भयो, तर कमेन्ट चाहिँ गर्नु होला। कस्तो लाग्छ त्यो मात्र गर्नु होला कि मनबाट गर्नु होला कमेन्ट कि त्यो अब म राम्रो नलागे पनि अब ए राम्रो छ भनेर यसको लागि लेख्थ्यौँ भन्ने कुरो होइन कि तपाईँहरूले नराम्रो भन्नु भने चाहिँ मैले केमा उयो गरेको छु, मेरो नराम्रो पोइन्ट के छ, त्यहाँबाट चाहिँ मैले फेरि त्यसलाई इम्प्रुभ गर्दै अर्को भिडियो राम्रो बनाउने ट्राई गर्नेछु कि म। त्यही भएर तपाईँहरू पनि जे कस्तो लाग्छ मात्र भनिदिनु होला कि। अब छैन भने अब भिडियो गरेछ अनि लभ रियाक्ट गरेछ, अब त्यसलाई के भन्ने मैले? अब सधैँभरि सबै भिडियोमा एउटै लभ रियाक्ट छिस्सा हाल्दैछ, त्यो होइन कि कस्तो लाग्छ त्यो मैले भने क्वेसन गरिरहेको छु, तपाईँहरू एन्सर दिनु नि त्यहाँ यार। त्यो पो हो त, अलिकति मलाई पनि मोटिभेसन होस् अनि त्यहाँबाट अनि अलिकति अगाडि बढ्न सकौँ। त्यही भएर बुझ्नु अनि कमेन्ट गर्नु होला अनि त्यसै गरी सपोर्ट गर्नु होला। बाई बाई गाइज, माया छ है सबैलाई।